तनहुँ जलविद्युत आयोजनाको काम समयमै सम्पन्न गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। स्थानीय सरकार जनउत्तरदायी भएर जनताको मन जित्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सरकार हेरफेरको कुनै पनि सम्भावना नरहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। तीनै तहको चुनावमा कांग्रेससँग गठबन्धन हुने माओवादी अध्यक्ष प्रचण्डको भनाई। केन्द्रीय सुरक्षा समितिबाट स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित। स्थानीय निर्वाचनमा मानवाधिकार उल्लङ्घनका दोषीलाई उम्मेद्वार नबनाउन आग्रह। विपक्षी दलका भ्रमहरूलाई कांग्रेसले चिर्नुपर्ने कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। नेपाली राजनीतिमा तीन धार हुने र कम्युनिस्ट केही समयमा समाप्त हुने जनता समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। विदेश जाने सोच त्याग्न प्रधान सेनापति प्रभुराम शर्माको आग्रह। अभिनेता पल शाहको म्यानेजरको बयान सकिँदै नाबालिकासँगको सम्बन्ध बाहिरिएपछि पलले आफूको तलब 50,000 पुर्याएको दावी। अभिनेत्री साम्राज्ञी र जितुको ह्यारीकी प्यारीको छायाङ्कन सकियो। सुनको भाव आज 1100 रुपियाँले बढ्यो। आज रातिबाट प्राधिकरणले भारतबाट 38 रुपियाँ युनिटमा बिजुली किन्दै। नेटोले युरोपमा थप सैनिक पठाउने तयारी। बेलायतले युक्रेनी फौजलाई थप 6000 क्षेप्यास्त्र दिने। र आईसीसी महिला विश्वकपमा दक्षिण अफ्रिका सेमिफाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। तनहुँ जलविद्युत आयोजनाको काम समयमै सम्पन्न गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले तनहुँको रेसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको निरीक्षण गरी आयोजना समयमै सम्पन्न गरिसक्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले आज आयोजनाको बाँध स्थल, विद्युत गृह लगायतको निरीक्षणपछि समयमै काम सम्पन्न गर्नेतर्फ ध्यान दिन निर्देशन दिनुभएको हो। सो क्रममा प्रधानमन्त्री देउवाले आयोजनाको हालसम्म भएको कामको प्रगतिबारेमा जानकारी लिनुभएको थियो। प्रधानमन्त्री देउवाले आयोजना निर्माणका लागि सरकारको तर्फबाट आवश्यक सबै सहयोग रहने प्रतिबद्धता समेत त्यस अवसरमा व्यक्त गर्नुभयो। आज तनहुँ आउनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको जलविद्युत आयोजनाको निरीक्षण गर्नुभएको हो। आयोजनाको प्रबन्धक कम्पनी तनहुँ हाइड्रोपावर कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले निर्माण कार्यमा भइरहेको प्रगतिबारेमा प्रधानमन्त्री देउवालाई जानकारी गराउनु भएको थियो। तनहुँ जलविद्युत आयोजनाको मुख्य कार्यलाई 3 प्याकेजमा विभाजन गरी निर्माण अगाडि बढाइएको छ। आयोजनाको पहिलो प्याकेज अन्तर्गत 140 मिटर अग्लो ड्याम निर्माणका लागि गत भदौ 14 गतेमा भएको सम्झौता कार्यान्वयनमा छ। अहिले मुख्य बाँध निर्माणका लागि नदी फर्काउने काम पनि भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय सरकार पारदर्शी र जनउत्तरदायी भएर जनताको मन जित्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। स्याङ्जाको चापाकोट नगरपालिका 9 सुन्तली टारमा नवनिर्मित चापाकोट नगरपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्न हुँदै प्रधानमन्त्री देउवाले स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिने भएकाले यसको काम कारबाहीलाई पारदर्शी बनाई जनउत्तरदायी सरकारको रूपमा अगाडि बढ्नुपर्ने बताउनुभयो। स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिने सरकार भएकाले यसका काम कारबाही पारदर्शी र उत्तरदायी हुनुपर्छ प्रधानमन्त्री देउवाले भन्नुभयो। स्थानीय सरकारले जनताको मन जित्ने गरी काम गर्नु अहिलेको आवश्यकता पनि हो। वर्तमान सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरेर अगाडि बढिसकेको तथा निर्वाचन तोकिएकै समयमा निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न हुने प्रधानमन्त्री देउवाले स्पष्ट पार्नुभयो। चापाकोट पर्यटकीय तथा धार्मिक दृष्टिकोणले महत्व बोकेको पवित्र काली गण्डकी नदीको तटमा रहेकाले यहाँको विकास निर्माणका गतिहरूलाई अगाडि बढाउन सबैको सहयोग र सहकार्यबाट मात्रै सम्भव रहेको पनि उहाँको भनाइ छ। पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठले स्याङ्जाको चापाकोट र पाल्पाको रामपुर नगरपालिकालाई समेटेर विकास निर्माण गर्न आवश्यक रहेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा हेरफेरको कुनै सम्भावना नरहेको बताउनु भएको छ। 3 दिन अगाडि जनकपुर धाममा पुग्नुभएका बेला गठबन्धनका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार हेरफेर हुन लागेको बताए पनि नेपालले जनकपुर धाममा नै त्यसको खण्डन गर्नुभएको हो। पार्टीको मध्य प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्न जनकपुर धाममा पुग्नुभएका अध्यक्ष नेपालले भन्नुभयो, सरकार परिवर्तन हुँदैन, यही सरकारले चुनाव गराउँछ। गठबन्धनको सरकार विभिन्न तहमा क्रियाशील रहेको र क्रियाशील रहिरहने उहाँको भनाइ छ। अध्यक्ष नेपालले आगामी स्थानीय तहको निर्वाचनको सन्दर्भमा सीटको तालमेल कसरी गर्ने भन्ने विषयमा छलफल चलिरहेको बताउनुभयो। त्यस क्रममा विचारहरूमा विविधता देखिएका छन्, तर नेतृत्व एउटा सहमतिमा छ, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी तीनै तहको निर्वाचनमा नेपाली कांग्रेससँग गठबन्धन हुने बताउनु भएको छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा भएपछि पहिलो पटक आज बिहिबार गृह जिल्ला चितवनमा पुग्नुभएका प्रचण्डले पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै अहिले पनि गठबन्धन भइरहेको र तिनै तहको चुनावमा हुने बताउनु भएको हो। गठबन्धन त भइरहेकै छ नि, अहिलेको गठबन्धन स्थानीय मात्र होइन, प्रदेश र संघीय चुनावसम्म पनि रहन्छ, उहाँले भन्नुभयो। चितवन कांग्रेसले गठबन्धन हुँदैन भन्ने पनि केन्द्रबाट नै गठबन्धन हुने उहाँको भनाइ छ। चितवनमा कांग्रेसले एक्लै लड्ने भनेको छ नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, चितवन कांग्रेसले भनेर केही हुँदैन। प्रचण्ड निर्वाचन क्षेत्र माडीका विभिन्न स्थानमा आयोजित कार्यक्रममा सहभागी हुन चितवन आउनु भएको हो। प्रचण्ड शुक्रबार मात्रै काठमाडौँ फर्कने कार्यक्रम तय भएको छ। स्थानीय तह निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित गरिएको छ। बिहिबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सो नीति पारित गरेको हो। सुरक्षा समितिको बैठकले निर्वाचनका लागि आवश्यक पर्ने एकीकृत सुरक्षा नीति पारित गरेको हो, गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। अब निर्धारित स्थानीय तह निर्वाचन र अन्य निर्वाचन पनि यही सुरक्षा नीति अनुसार सम्पन्न गर्न सजिलो हुन्छ। निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न नीतिले सहयोग पुर्याउने उहाँको भनाइ छ। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले वर्तमान सुरक्षा अवस्था र निर्वाचन सम्पन्न गर्नुपर्ने बारेमा धारणा राखेको पोखरेलको भनाइ छ। बैठकमा आगामी सुरक्षा चुनौती र ती चुनौतीको सम्बोधन गर्न अपनाउनु पर्ने रणनीतिका बारेमा सदस्यहरूले आफ्नो धारणा राखेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले स्थानीय तह निर्वाचनमा मानवाधिकार उल्लङ्घनका दोषीहरूलाई उम्मेद्वार नबनाउन आग्रह गरेको छ। राष्ट्रिय मानवाधिकार आयोग प्रदेश 1 शाखा कार्यालय खोटाङले विज्ञप्ति जारी गर्दै आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु जिल्लामा सक्रिय प्रमुख दलहरूलाई पत्रचार गरेर यस्तो आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, आगामी 2079 साल वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनमा खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु जिल्लामा सक्रिय प्रमुख राजनैतिक दलहरूलाई पत्रचार गरी मानवाधिकार उल्लङ्घनमा दोषी किटान गरी नाम सार्वजनिक भएका व्यक्तिहरूलाई निर्वाचनमा उम्मेद्वार नबनाउन आग्रह छ। साथै निर्वाचनमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा उम्मेदवारी तय गर्न निर्वाचन प्रचार प्रसारको काममा आयोजना गरिने कार्यक्रममा बालबालिका प्रयोग नगर्न पनि आयोगले आग्रह गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसले गरेका कामका बारेमा जनतालाई जानकारी गराएर आगामी निर्वाचनमा मत माग्नुपर्ने बताउनु भएको छ। कांग्रेस व्यास नगरपालिका 2ले दमौलीमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले कांग्रेसले सरकारको नेतृत्व गर्दा गरेका कामका बारेमा जनतालाई जानकारी गराउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, विपक्षी दलहरूले जनतामा भ्रम पार्ने कोसिस गरिरहेका छन्, त्यस्ता भ्रमहरूलाई चिन्नुपर्छ। कांग्रेसका बारेमा जनतालाई बुझाउन हरेक नेता कार्यकर्ताहरू अध्ययन, चिन्तन र मनन गर्नुपर्छ, नेता पौडेलले भन्नुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा तीन धारमा हुने बताउनु भएको छ। उहाँले उदारवादी लोकतान्त्रिक कम्युनिस्ट ब्रान्ड समाजवादी धार र समावेशी लोकतान्त्रिक धार रहने बताउनु भएको हो। कांग्रेसले उदारवादी लोकतान्त्रिक धारको प्रतिनिधित्व गर्ने उहाँको भनाइ छ। उहाँका अनुसार जति टुक्रा भए पनि कम्युनिस्ट पार्टीहरूको एउटा धार रहने र जसपाको नेतृत्वमा समावेशी लोकतान्त्रिक धार हुनेछ उहाँले भन्नुभयो। तर उहाँले कम्युनिस्ट धार केही समय रहने र जसपाले प्रतिनिधित्व गर्ने धार भविष्यमा ठूलो हुने दावी गर्नुभयो। बिहिबार सामाजिक सञ्जाल ट्विटरमा डाक्टर भट्टराईले लेख्नु भएको छ, नेपाली राजनीतिमा दुई होइन तीन धार हुनेछ है। कांग्रेसको उदारवादी लोकतान्त्रिक धार कायमै रहने र वस्तुगत आधार छ। कम्युनिस्ट ब्रान्ड जति टुक्रा भए पनि त्यो एउटै धार हो, केही समय रहन्छ। अर्को तत्काल सानो भविष्यमा बढ्दै जाने र मूलधार बन्ने समावेशी लोकतान्त्रिक धार हो, जसपा त्यसको भ्रूण हो, उहाँले भन्नुभयो।
प्रधान सेनापति परशुराम दाहालले नेपाली सेनाका संगठनमा रहँदा प्राप्त गरेको तालिम, ज्ञान, सिप र अनुभवलाई नेपाली माटोमा नै लगाउन भूपू सैनिकलाई आग्रह गर्नुभएको छ। स्थित भवानी दलगण तेघारी ब्यारेकमा आयोजित भूपू सैनिक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले राष्ट्र र समाजलाई दिएको योगदान कहिले खेर नजाने भएकाले परिश्रम र देशभक्तिको ज्ञान अरूलाई सिकाएर सहयोग गर्नुपर्ने बताउनुभयो। प्रधान सेनापति शर्माले भन्नुभयो, स्वदेशमै बसेर माटो खन्ने खोस्रने गर्नुहोस्, परिवार, समाज र देशको आर्थिक विकासमा टेवा पुर्याउनुहोस्। विदेश जाने सोच्नुहुन्छ भने त्यो त्याग्नुहोस्। विदेशमा गएकाले धेरै दुःख पाएको घटना सुनाउँदै उहाँले भन्नुभयो, त्यहाँ नेपाली तल्लो स्तरमा काम गरेको देख्दा चित्त दुख्छ। नेपालकै माटोमा केही गरेर देखाउनुहोस्। विदेशमा पैसा फलेको हुन झन् दुःख पाइन्छ। तपाईँ सक्षम हुनुहुन्छ, तालिम र ज्ञानलाई यही प्रयोग गर्नुहोस्, उहाँले भन्नुभयो। कल्याणकारी बोर्डका प्रमुख कार्यकारी अधिकृत गौरव तण्डुलले कोष मार्फत प्रदान गरिएको सहुलियतपूर्ण कर्जाको सदुपयोग गरी स्वरोजगार र आय आर्जन बढाउँदै जीवनस्तर उकास्न सुझाव दिनुभयो। नाबालिका बलात्कार प्रकरणमा जिल्ला अदालत तनहुँमा मुद्दा खेपिरहेका पल शाहका म्यानेजर कृष्णप्रसाद जोशीले दुईजना बीचको प्रेम सम्बन्ध आफूलाई थाहा नभएको बयान दिएका छन्। उनले आफू सुरुमा 25,000 तलब पाउने गरी शाहको म्यानेजर भएको र पछि नाबालिकासँगको सम्बन्ध बाहिरिएपछि सहयोग माग्दै तलब दोब्बर बनाइदिएको बयान दिएका छन्। सरकारी वकिल मार्फत अदालतमा दायर भएको अभियोग पत्रमा जोशीले दिएको बयानमा भनिएको छ, मैले पल शाह भन्ने पूर्णविक्रम शाहसँग मासिक 25,000 तलब लिई म्यानेजरको जिम्मेवारी निर्वाह गर्दै आएको थिएँ। म शाहसँग अधिकांश समय सँगै हुने हुँदा पीडित नाबालिका र प्रतिवादी पूर्णविक्रम शाह बीच प्रेम सम्बन्ध रहेको कुरा मलाई थाहा थियो। उनले पल शाहसँग आफ्नो मनमुटाव भएपछि एक समय म्यानेजरको जिम्मेवारीबाट हटाएको पनि बताएका छन्। 2078 सालको असार अन्तिम हप्तातिर पीडितले आफूलाई फोन गरेर पलबारे गुनासो पोखेको उनको बयानमा उल्लेख छ। उनका अनुसार पलले आफूलाई वास्ता गर्न छाडेको पीडितले गुनासो गरेकी थिइन्। यसबारे पलसँग कुरा गर्दा हामी सँगै हुँदा केही भयो होला, स्वीकार्नै पर्छ, बिहे नै गर्नुपर्छ भन्ने चाहिँ मिल्दैन भन्ने शब्दहरू बोलेका थिए भनी उनले बयान दिएका छन्। पछि शाह र पीडित नाबालिकाको सम्बन्ध बाहिरिँदै मिडियाहरूमा आएपछि पलले आफ्नो सहयोग माग्दै तलब दोब्बर अर्थात् 50,000 बनाइदिएको उनको बयानमा उल्लेख छ। प्रतिवादी पूर्णविक्रम शाहले मलाई सम्पर्क गरी अब तिमीले मलाई सहयोग गर्नुपर्छ भन्दै मलाई मासिक तलबमा वृद्धि गरी दोब्बर 50,000 रुपियाँ समेत दिई पुनः म्यानेजरको जिम्मेवारी दिएकोले मैले पीडित नाबालिकालाई तिमीहरू एउटै क्षेत्रमा काम गर्ने हुँदा मिलेर जाऊ, भविष्य राम्रो हुन्छ, पीडित पक्षले प्रहरीमा उजुरी गर्छ भनेकोले मैले पीडितको आफन्तलाई पीडित नाबालिका के गर्छिन् कसो गर्छिन् हामीलाई खबर गर, तिमीलाई मैले गीत संगीतमा सहयोग गर्छु भनेको थिएँ उनले बयानमा उल्लेख गरेका छन्। तर आफन्तले भने अनुसार काम नगरेकाले उनलाई आफूले धम्कीपूर्ण म्यासेज पठाएको उनले बताएका छन्। साम्राज्ञी राज्यलक्ष्मी शाह र जितु नेपालको मुख्य भूमिका रहेको सोसल कमेडी फिल्म ह्यारीकी प्यारीको छायाङ्कन सकिएको छ। 2 दशकदेखि लन्डनमा दन्त चिकित्सकमा कार्यरत कपिल रिजालले डेब्यू निर्देशनमा रहेको यो फिल्मको छायाङ्कन पूरा भएको हो। कपिल वरिष्ठ चिकित्सक भोला रिजालका छोरा हुन्। पर्वतको भुक्का देउराली गाउँदेखि छायाङ्कन सुरु भएको फिल्मको बाँकी छायाङ्कन पोखरा र काठमाडौँमा समेत गरिएको थियो। साम्राज्ञी र जितुले पहिलो पटक अनस्क्रिन जोडी बाँधेका छन् भने साम्राज्ञीको यो पहिलो कमेडी फिल्म समेत हो। निर्देशक रिजालले परिस्थितिजन्य कमेडी जनरामा फिल्म निर्माण भएको जानकारी दिनुभएको छ। निर्माता तथा गीतकार डाक्टर भोला रिजालको BR प्रोडक्सनको ब्यानरमा यो फिल्म निर्माण भएको हो। कपिलले लन्डनमै रहेर अंग्रेजी भाषाका छोटा फिल्म गिल्ड, साइलेन्स र कर्मा बनाइसकेका छन्। ह्यारीकी प्यारीमा विजय बराल, लक्ष्मी गिरी, सुभाष गजरेल, नरेश पौडेल, रञ्जना भट्टराई, समीक्षा पौडेल, रमेश अधिकारी, दिल्लीराम खनालको पनि अभिनय छ। सुनको भाव फेरि बढ्न थालेको छ। आज तोलामा 1100 रुपियाँले बढेर सुनको भाव 1,00,300 रुपियाँ पुगेको छ। हिजो तोलाको सुनको भाव 79,200 रुपियाँ रहेको थियो। सुनको भाव हिजो 1100 रुपियाँले घटेको थियो। यस्तै चाँदीको भाव पनि आज बढेको छ। तोलामा 5 रुपियाँले बढेर चाँदीको भाव 1375 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले आज बिहिबार रातिदेखि भारतबाट 38 रुपियाँ प्रति युनिटको दरले बिजुली किन्ने भएको छ। भारतबाट बिजुली नआउँदा नेपालका उद्योगमा समस्या परेको भन्दै प्राधिकरणले महँगो भए पनि भारतबाट बिजुली किन्ने भएको हो। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले आज रातिदेखि 20 भारूमा बिजुली किनेर भए पनि समस्या समाधान गर्ने बताउनुभयो। आज राति 12 बजेदेखि 7000 मेगावाट our बिजुली आयात हुने र उद्योगीलाई बिजुली दिने उहाँले बताउनुभयो।
उत्तर एटलान्टिक सन्धि संगठन नेटोले पूर्वी युरोपमा थप सैन्य पठाउने जानकारी गराएको छ। नेटोका महासचिव जेन्स स्टोल्टबर्गले पूर्वी युरोपमा थप सैनिक पठाउने विषयमा कुराकानी भइरहेको र सम्भवतः नेटो आबद्ध देशहरूलाई यसमा नै सहमति प्रदान गर्ने बताउनुभयो। नेटोको आसन्न सम्मेलनको पूर्व सन्ध्यामा ब्रसेल्सले आयोजना गरेको एक पत्रकार सम्मेलनमा उहाँले यो धारणा राख्नु भएको हो। उहाँले अहिले युक्रेनमा रुसले जारी गरेको आक्रमणलाई पनि मध्यनजर राख्दै पूर्वी युक्रेनमा थप सैनिकको आवश्यकता रहेको पनि आफ्नो विचार व्यक्त गर्नुभयो। उहाँले पत्रकार सम्मेलनमा भन्नुभयो, मलाई लाग्छ अहिले पूर्वी युरोपमा थप सैनिक आवश्यकता छ। यो योजनालाई हामीले प्रस्तुत गर्नेछौँ र नेटो आबद्ध देशहरूले यसलाई समर्थन गर्नुहुनेछ, उहाँको भनाइ छ। बेलायतले युक्रेनी फौजहरूलाई थप 6000 क्षेप्यास्त्र दिने भएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनलाई झण्डै 6000 अतिरिक्त क्षेप्यास्त्र दिने घोषणाको तयारी गर्नुभएको छ। ब्रसेल्समा उत्तर एटलान्टिक सन्धि संगठन र G7का नेताहरूको बैठकमा जोन्सनले युक्रेनी सैनिक तथा पाइलटहरूको भुक्तानीका लागि 2 करोड 50 लाख पाउन्ड स्टर्लिङ उपलब्ध गराउने योजना पनि सार्वजनिक गर्ने बीबीसीले जनाएको छ। यसअघि बेलायतले झण्डै 4000 क्षेप्यास्त्र युक्रेनी फौजलाई उपलब्ध गराइसकेको छ। नेटोको आपतकालीन बैठक तथा G7 शिखर वार्ताका लागि अमेरिकी राष्ट्रपति जो बाइडेन ब्रसेल्स पुगेको खबरमा उल्लेख छ। दक्षिण अफ्रिका आईसीसी महिला विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। वेस्ट इन्डिज विरुद्धको खेल खराब मौसमका कारण स्थगित भएपछि दक्षिण अफ्रिका सेमिफाइनलमा पुगेको हो। पानी परेका कारण ढिलो सुरु भएको खेललाई 26 ओभरमा छुट्याइएको खेलले 11औं ओभरबाट निरन्तरता पाउन नसकेपछि खेल रद्द गर्नु परेको थियो। यता 7 खेलमा 7 अङ्क रहेको वेस्ट इन्डिजको विश्वकपको यात्रा अब भारत र इङ्ल्यान्डको खेलको नतिजामा भर पर्नेछ। वेस्ट इन्डिजले खेलमा टस जितेर पहिलो ब्याटिङ रोजेपछि दक्षिण अफ्रिका ब्याटिङमा आएको थियो। 10 ओभर 5 बलमा 4 विकेट गुमाएर दक्षिण अफ्रिकाले 61 रनमा जोडेपछि पुनः खराब मौसम बाधक बन्न पुग्यो र खेल रद्द भएको थियो। यसअघि अस्ट्रेलियाले 6 खेलमा 6 जित निकाल्दै 12 अङ्कका साथ सेमिफाइनलमा स्थान पक्का गरेको थियो। दक्षिण अफ्रिका सेमिफाइनलमा पुग्ने दोस्रो टोली हो। यता बिहिबार नै भएको अर्को खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 9 विकेटले पराजित गर्दै अन्तिम चरणको सम्भावना कायम राखेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।